नमस्कार, आज हामी आएका छौँ टाइम्स मोटर्स प्राइभेट लिमिटेड गैरीधारा काठमाडौँमा र हामीसँग छ 5 सिटर पिकअप जसको नाम हो इसुजु डिम्याक्स् भिक्रस्। यो 2020 facelifted V-Cross 2.5 litre variant हो जसको मूल्य रहेको छ 70,90,000 रुपैयाँ। यो रेड कलरमा हामी देख्दैछौँ, ब्लू, व्हाइट, ब्ल्याक, सिल्भर र ग्रे कलरको पनि अप्सन छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 5.2 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.8 मिटर र ग्राउन्ड क्लियरेन्स 225 मिलिमिटर रहेको छ। सेफ्टीका लागि यसमा ABS with EBD, emergency brake assist, दुईवटा airbags, seat belts, ISOFIX child seat mounts, rear view camera, immobilizer र कोल्याप्सेबल स्टेयरिङ जस्ता फिचर्सहरू दिइएका छन्। यो यसको day time running light, projector headlight र टर्न इन्डिकेटर सेटअप। यहाँ तल फग लाइट दिइएको छ। यहाँ अगाडिको नम्बर प्लेटका लागि स्पेस र फ्रन्ट रेडिएटर ग्रिल देख्न सक्छौँ हामीले। अप्पर फ्रन्ट ग्रिलमा थुप्रै क्रोम ट्रिटमेन्ट्सको प्रयोग गरिएको छ र बीचमा इसुजुको लोगो दिइएको छ। यहाँ दुईवटा वाइपर्स र दुईवटा वासर्स देख्न सक्छौँ। यो यसको 18 इन्चको एलोय व्हिल्स, 255/60 साइजको ट्युबलेस टायर्स दिइएको छ। अगाडि डिस्क र पछाडि ड्रम ब्रेक्स दिइएको छ यसमा। यो भी क्रसको ब्याजिङ। यहाँ electronically adjustable outside rear view mirror with turn indicator दिइएको छ। अगाडिको डोर ह्यान्डल म्याट ब्ल्याक कलरको बी पिलर देख्न सक्छौँ र रुफमा रुफ रेल दिइएको छ। यो पछाडिको डोर ह्यान्डल। यहाँ शार्क फिन एन्टेना र त्यसको तल हाई माउन्टेड स्टप ल्याम्प दिइएको छ। इसुजु डिम्याक्स् भी क्रसमा 76 लिटरको फ्युल ट्याङ्क दिइएको छ जसबाट 12.4 किलोमिटर प्रति लिटरको माइलेज एक्सपेक्ट गर्न सकिन्छ। यो 4x4 को स्टिकर। टेल सेक्सनतर्फ यहाँ halogen turn indicator, brake lamp र रिभर्स ल्याम्प देख्न सक्छौँ। यहाँ इसुजु डिम्याक्सको ब्याजिङ छ र यहाँ इसुजुको स्टिकर। यो 2.5 टर्बो डिजल इन्टरकुलरको ब्याजिङ। यहाँ दिइएको छ बुट ओपनर र रिभर्स क्यामेरा। र पछाडिको बम्पर ब्ल्याक कलरमा दिइएको छ, त्यसको तल नम्बर प्लेटका लागि स्पेस पनि दिइएको छ। पछाडिको सिसामा डिफगर दिइएको छ। आउनुहोस् अब प्यासेन्जर साइडको ढोका खोलेर हेरौँ। र यस्तो देखिन्छ रियर डोरको इन्टेरियर। यहाँ सिल्भर लाइनिङको अगाडि डोर ओपनर र डोर लक दिइएको छ। त्यसको तल पावर विन्डोको कन्ट्रोल, डोर ग्र्याब ह्यान्डल र एल्बो रेस्ट दिइएको छ भने तलपट्टि हामीले स्पिकर र बोतल होल्डर देख्न सक्छौँ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। तीनजनाको सिटिङ क्यापासिटी दिइएको छ। फ्याब्रिक अपहोल्स्ट्री फिनिसमा सिट्स र दुईवटा एडजस्टेबल हेडरेस्ट देख्न सक्छौँ। यहाँ बीचमा फोल्डेबल आर्मरेस्ट दिइएको छ। यो बायाँपट्टिको ग्र्याब ह्यान्डल, बीचमा एउटा रिडिङ लाइट पनि दिइएको छ। यो दायाँपट्टिको grab handle, scooped out seats र म्यागजिन होल्डर दिइएको छ। यहाँ फोल्डेबल कप होल्डर दिइएको छ रियर प्यासेन्जर्सका लागि दुईवटा। यहाँ एउटा युएसबी सकेट पनि देख्न सक्छौँ। र यस्तो देखिन्छ इसुजु डिम्याक्स् भी क्रसको ड्यासबोर्ड। सिल्भर लाइनिङ दिइएको छ सेन्टर कन्सोलमा। यसमा अगाडि independent double wishbone with coil spring र पछाडि soft ride with leaf spring सस्पेन्सनको प्रयोग गरिएको छ। ड्राइभर साइडको ढोकामा भी क्रसको ब्याजिङ दिइएको छ। आउनुहोस् अब ढोका खोलेर हेरौँ। ड्राइभर साइडमा प्यासिभ एन्ट्री पनि देख्न सक्छौँ र पछाडिको जस्तै इन्टेरियर छ ढोकाको। सिल्भर लाइनिङको अगाडि डोर ओपनर र डोर लक र त्यसको अगाडि पावर विन्डोजको कन्ट्रोल्स देख्न सक्छौँ। यो डोर ग्र्याब ह्यान्डल र तल बोतल होल्डर दिइएको छ र त्यसको अगाडि स्पिकर दिइएको छ। र यस्तो देखिन्छ इसुजु डिम्याक्स् भी क्रसको फ्रन्ट इन्टेरियर। यहाँ सिट एडजस्ट गर्नका लागि ह्यान्डल्स दिइएको छ। एक्सेलरेटर, ब्रेक र क्लच पेडल। यो अगाडिको बनेट र फ्युल लिड ओपनर। यहाँ थोरै स्टोरेज स्पेस दिइएको छ। यो आउटसाइड रियर भ्यू मिररको कन्ट्रोल्स र हेडलाइट लेभलर।
यहाँ माथि ड्राइभर साइडको एयर भेन्ट दिइएको छ र यो माथि चढ्नको लागि ग्र्याब ह्यान्डल, यो प्यासेन्जर साइडपट्टिको ग्र्याब ह्यान्डल, यो प्यासेन्जर साइडको सनभाइजर विथ भ्यानिटी मिरर, बीचमा रिडिङ लाइट दिइएको छ र यहाँ सनग्लास होल्डर पनि दिइएको छ एउटा। यो इन्टर्नल रियर भ्यू मिरर, यो ड्राइभर साइडको सनभाइजर, यहाँ भ्यानिटी मिरर दिइएको छैन। यहाँ स्लाइडेबल कप होल्डर दिइएको छ। यो अप्पर ग्लभ बक्स, यो लोवर ग्लभ बक्स, यो हेजर्ड लाइटको स्विच, बीचमा दुईवटा एयर भेन्ट्स दिइएको छ। इन्फोटेनमेन्ट सिस्टमको तल एसीको कन्ट्रोल्स देख्न सक्छौँ। यहाँ युएसबी र अक्सिलरी पोर्ट देख्न सक्छौँ। यहाँ तल पनि एउटा युएसबी पोर्ट दिइएको छ र यहाँ 12 भोल्टको चार्जिङ आउटलेट दिइएको छ। यो यसको 5 स्पिड म्यानुअल ट्रान्समिसन र यो 4 व्हील ड्राइभ सिस्टमको नब। यहाँ ह्यान्ड ब्रेक देख्न सक्छौँ। त्यसको साइडमा सिट बेल्टका लागि बकल्स र दुईवटा कप होल्डर दिइएको छ। यो फोल्डेबल आर्मरेस्टको तल केही स्पेस देख्न सक्छौँ हामीले। यो हो 3 spoke electronically powered steering wheel, leather wrapped finish दिइएको छ। बायाँतर्फ इन्फोटेनमेन्ट सिस्टमको कन्ट्रोल्स छ, बीचमा इसुजुको लोगो, स्टियरिङ व्हीलको दायाँतर्फ हेडलाइट र साइड लाइटको कन्ट्रोल्स देख्न सक्छौँ भने बायाँतर्फ हामीले वाइपर र वासरको कन्ट्रोल्स देख्न सक्छौँ। यो ड्राइभर साइडको स्लाइडेबल कप होल्डर, यहाँ इन्जिन स्टार्ट स्टप बटन दिइएको छ। आउनुहोस् अब गाडी अन गरेर हेरौँ। यसको analogue plus digital instrument cluster र यो 7 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम जसले सपोर्ट गर्छ फोन, ब्लुटुथ, युएसबी र अक्सिलरी। ईसुजु डिम्याक्स् भिक्रसमा 2499 सीसीको 4 cylinder common rail VGS turbo intercooled diesel engine दिइएको छ, जसको म्याक्सिमम आउटपुट रहेको छ 134 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 320 न्युटन मिटर्स। ईसुजु डिम्याक्स् भिक्रसका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Take care, ride safe. Thank you for watching.